मनको ठाउँमा मितको फोटो पुज्नु पर्ला।
दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है।
भाटभटेनीका साहु मिनबहादुरसँग मात्रै होइन, ओलीको सम्बन्ध विशेष गरी विवादित व्यापारीहरूसँग देखिने गरेको छ। जुन जुन व्यापारी विवादमा आउँछन् उनीहरू ओलीको निकट भइहाल्छन् अथवा ओलीको निकट हुनसाथ फेरि विवादमा आइहाल्छन्। फाइदा उठाउनु पर्नेछ। कोरोना महामारीका बेला ओलीले अत्यावश्यक स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी नामक कम्पनीलाई दिए। जम्मा 24 घन्टे सूचना जारी गरेर ओलीले 1,03,94,400 अमेरिकी डलरको औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता गराएका थिए। ओम्नीले चीनबाट 23,94,000 डलर बराबरको सामग्री त ल्यायो, तर ती सामग्री बजार मूल्यभन्दा बढीमा खरिद गरिएको भनेर विवाद झाँगियो। पछि प्रधानमन्त्री कार्यालयकै मातहत रहने सार्वजनिक खरिद अनुगमन कार्यालयले तुलहरी सिंह प्रमुख रहेको ओम्नीलाई एक वर्षका लागि कालो सूचीमा राख्यो। ओम्नी प्रकरणले अझै पनि ओलीलाई पछ्याइरहेको छ। ओलीलाई विवादमा तान्ने अर्को व्यापारी घराना हो यति समूह। ओली मार्फत यतिले प्रशस्त फाइदा लिएको छ। गोकर्ण फरेस्ट रिजोर्टदेखि दरबार मार्गको जग्गासम्म ओलीकै प्रयासमा यति समूहले सस्तोमा ठेक्कामा लिएको चर्चा सर्वत्र छ। सेन्चुरी मसलाका साहु हुन् मोतीलाल दुगड। उनको विराटनगरमा 4 तारे होटल ह्यारिसन प्यालेस पनि छ। यिनै दुगडले 2064 साल यता राजनीतिमा लागेर तर मारिरहेका छन्। पहिले सरिता गिरी नेतृत्वको नेपाल सद्भावना पार्टीबाट संविधान सभा सदस्य बनेका दुगडले 2070 सालमा आफ्नै नेतृत्वमा नेपाल नवनिर्माण पार्टी बनाए। 2071 सालमा पार्टीलाई एमालेमा समाहित गराए। 2074को चुनावमा त उनी एमालेबाट सांसद नै बने। यति मात्र होइन, ओलीसँगको निकटताकै कारण दुगड मन्त्री बने, ओलीको सल्लाहकार पनि बने। 2078 सालमा एमाले थापाथली स्थित सञ्जय अग्रवालको घरमा पार्टी कार्यालय राख्दा त्यसको चाँजोपाँजो दुगडले नै मिलाएका थिए। अर्का व्यापारी दीपक मल्होत्रा र ओलीबीचको सम्बन्ध पनि निकै निकट छ। बहुचर्चित गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीसँगै मल्होत्रा पनि जोडिएका छन्। 2075 असारमा प्रधानमन्त्री ओलीसँगै चीन भ्रमणमा रहेका बेला मल्होत्रामाथि सुन तस्करीको आरोप पनि लाग्यो। उनका व्यावसायिक साझेदार विमल पोद्दार पक्राउ परे पनि मल्होत्रा भने जोगिए। ओलीले आफू निकटलाई कसरी अवसर दिन्छन् भन्ने अर्का उदाहरण हुन् व्यापारी सुरज वैद्य। पर्यटन क्षेत्रसँग खासै सम्बन्ध नराख्ने वैद्यलाई ओलीले नेपाल भ्रमण वर्ष 2020 को संयोजक बनाएका थिए। झापाकै मेडिकल व्यवसायी दुर्गा प्रसाई र ओलीबीचको विगतको सम्बन्ध त के चर्चा गर्नु र, साखै नाति हजुरबुवा जस्ता थिए उनीहरू। पहिले माओवादी अनि नेकपा हुँदै एमालेमा अडिएका प्रसाईलाई ओलीले केन्द्रीय सदस्य नै बनाइदिए। पार्टीमा व्यापक विरोध पनि नभएको होइन। अहिले उनीहरूबीच पानी बाराबारको अवस्था छ। ओली प्रधानमन्त्री रहेकै बेला प्रसाई पक्राउ परेका छन्, त्यो पनि ओलीकै आलोचना गरेका कारण। कम्बोडियाको दूरसञ्चारमा ओलीको लगानी रहेको भन्दै प्रसाईले सार्वजनिक गरेको डकुमेन्टका कारण। माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै अन्य दलका नेताहरूसँग पनि विवादित व्यापारीहरूको सम्बन्ध देखिन्छ। यहाँ मैले ओलीसँग को को जोडिएका हुन् भनेर मात्र चर्चा गरेको हुँ। अन्य नेताका विषयमा कुरा गर्दा उनीहरूको कनेक्सन पनि चाँडै देखाउनेछु।